मीन राशि साताको पूर्वार्ध प्रतिकूल रहनेछ। चतुर्थ भावमा क्षीण चन्द्रमा रहेका छन्। राहुका साथमा आफन्तहरू निकै गुनासो गर्न थालिन्छ र मित्रहरूले तपाईलाई मित्र बन्दै भन्दै धोका दिन सक्नेछन् र तपाईलाई अप्ठ्यारोमा पार्न सक्नेछन्। घरेलु समस्याको कारण तपाईका कामहरू रोकिन सक्नेछन्। आफूमा अहंकार बढ्नेछ, उच्च रक्तचाप पनि बढ्न सक्नेछ। राशिमा मंगल रहेकोले द्वितीय भावको मालिक राशिमा रहेको हुँदा अहंकारी शब्दहरू प्रस्तुत हुनेछन्, जसले गर्दा अरूको गुनासो आफूप्रति धेरै रहनेछ भने तृतीय भावको मालिक पञ्चम भावमा रहेको हुँदा बौद्धिक क्षेत्र, विद्याको क्षेत्र केही सकारात्मक रहनेछ। त्यसै गरी पञ्चमेश ग्रह चतुर्थ भावमा पढाइलाई समेत घरेलु समस्याले ओझेलमा पार्न सक्ने र छैटा भावमा सोगिरी सूर्य प्रवेश गर्ने हुँदा शत्रु भने विनाश हुनेछन्। र साताको अन्तिम बुधबार, बृहस्पतिबार, शुक्रबारको दिन भने ग्रहको उच्च अनुकूल रहनेछन्, किनभने छैटा भावमा क्षीण चन्द्रमा रहनेछन् र छैटा भाव हुँदै सप्तम भावमा प्रवेश गर्नेछन्, जसले परिश्रमद्वारा धनलाभ, धन प्राप्ति र मान प्राप्ति र यात्रा, वैदेशिक कार्यको सफलता। दशम भावमा शनि बृहस्पतिको संयोग छ, वक्र छन्। नोकरीमा, राजनीतिमा भने ठुलै कठिनाईको सामना गर्नुपर्नेछ। संयम रहनुहोला, भैरवको आराधना गर्नुहोला, शिवजीको स्तुतिगान ध्यान गर्नुहोला र राम्रोको लागि ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको जप गर्नुहोला। साताको सुरुदेखि मङ्गलबारसम्मको दिन भने ओम सोम सोमाय नमः भन्ने मन्त्रको जप गर्न नभुल्नुहोला। यसैमा अनुकूल वातावरण बन्नेछ।